दर्शकवृन्द, यतिखेर तपाईहरू जनबोली अनलाइन टिभी हेर्दै हुनुहुन्छ। सधैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजको राशिफल लिएर। अब सुरु गरौँ आजको पञ्चाङ्ग। विक्रम सम्वत 2076 चैत 9 गते आइतबार, नेपाल सम्वत 1140 चिलका चैत्र कृष्ण पक्ष त्रयोदशी। यो त भयो आजको पञ्चाङ्ग। अब सुरु गरौँ आजको राशिफल। सुरुमा रहेको छ मेष राशि। आय स्रोत राम्रो हुनाले आवश्यकता भौतिक साधन जुट्नेछन्। आम्दानी बढ्नाले उत्साह जाग्नेछ। श्रमको उचित मूल्य पाइनेछ भने व्यापारमा राम्रै फड्को मार्ने समय छ। छोटो समयमै राम्रो उपलब्धि हात लागि हुनेछ। रोकिएको काम बन्नेछ भने जिम्मेवारी समेत बढ्नेछ। दिगो फाइदा काम प्रारम्भ हुनेछ। साझेदारीबाट पनि फाइदा उठाउन सकिनेछ। अब रहेको छ वृष राशि। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न हुनेछ। सामाजिक नेतृत्व हात लागि हुने सम्भावना छ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। प्रतिष्ठित काम गर्ने अवसर मिल्नेछ। मेहनतले जीवनशैलीमा परिवर्तन आउनेछ भने लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। विशिष्ट व्यक्तिको सहयोग जुड्नेछ भने महत्वाकांक्षाले लक्ष्यमा पुर्याउन सक्छ। कर्तव्यपरायण रहनुहोला। अब रहेको छ मिथुन राशि। चुनौतीभित्र अवसर खोज्ने समय छ। नतिजा कमजोर देखिनाले काम दोहोर्याउनु पर्ने हुन सक्छ। सामाजिक कामको जिम्मेवारी बढ्नेछ भने पहिलेका कमजोरी बाहिर आउनाले प्रतिष्ठामा समस्या पर्न सक्छ। स्वास्थ्य कमजोर रहनाले सोचेको उपलब्धि तत्काल नपाइएला। आफ्ना सूचना बाहिरिने समय रहेकाले गोपनीयतामा विशेष ध्यान दिनुहोला। अब रहेको छ कर्कट राशि। परिबन्धनले अप्ठ्यारो स्थिति निम्ताउन सक्छ। गोपनीयतामा बाहिरिनाले समस्या पर्नेछ। सम्भावना देखे पनि सोचेको उपलब्धि प्राप्त नहुन सक्छ। प्रतिष्ठित नतिजा कमजोर देखिनाले काम दोहोर्याउनु पर्ला। सामान्य कामका लागि दौडधुप गर्नु पर्नेछ। व्यस्तता बढ्नेछ भने शरीरमा कमजोरी अनुभूति हुनेछ। स्वास्थ्यका लागि आहार विहारमा सजग रहनुहोला। अब रहेको छ सिंह राशि। नयाँ अवसर प्राप्त नभए पनि विभिन्न सहयोग र उपहार हात लागि हुनेछ। रमाइलो यात्रा गर्ने साइत जोड्नेछ भने मन मिल्ने साथी भेटिनुका साथै प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। कामको चापबाट फुर्सद पाइनेछ। व्यवसायले मनज्ञ आम्दानी दिलाउनेछ। परिवारजनको साथले नयाँ आशा जगाउनेछ। अतिथिका रूपमा मान सम्मान समेत प्राप्त हुनेछ। अब रहेको छ कन्या राशि। भौतिक साधन जुट्नाले दिगो काम प्रारम्भ हुनेछ। नयाँ योजनातर्फ अग्रसर भइनेछ। अरूको विश्वास जित्न केही समय लागे पनि दिगो फाइदा हुने काम हात लागि हुनेछ। पहिले ईर्ष्या गर्नेहरूले नै सहयोग गर्न थाल्नेछन्। चुनौती चिर्दै काम बनाउन सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन् भने प्रतिस्पर्धीमा विजयी भइनेछ। पुरुषार्थद्वारा प्रशस्त लाभ उठाउन सकिनेछ। अब रहेको छ तुला राशि। अवसर र व्यवधानका बीचबाट कर्मयोग अघि बढ्नेछ। कामको मेसो नमिल्दा पछि परिनेछ। अरूका लागि भने बुद्धि खर्चनु पर्ला। पहिलेका सहयोगीहरू पछि हट्न सक्छन्। स्वास्थ्य कमजोर रहनाले अध्ययनमा ध्यान केन्द्रित नहुन सक्छ। समयको गतिलाई पछ्याउन नसक्दा परिस्थितिसँग सम्झौता गर्नुपर्ला। धैर्य एवं लगनशीलताले मात्र उपलब्धि प्राप्त हुनेछ। अब रहेको छ वृश्चिक राशि। आफन्त र परिवारजनलाई धेरै समय दिनुपर्ने हुन सक्छ। आश्वासन दिनेहरूले प्रतिबद्धता पुरा नगर्न सक्छन्। हल्लाको भरमा अरूको विश्वास गर्दा धोका पाइनेछ। कृषि, पशुपालन तथा घरेलु कामकाजमा बढी समय बित्नेछ। बिना कारण आफन्त साथीभाइ टाढिन सक्छन्। साझेदारीसँग असमझदारी देखिने हुँदा सजग रहनुहोला। हडबडीले समस्या निम्ताउन सक्नेछ। अब रहेको छ धनु राशि। सहयोगीहरूले साथ दिनाले चिताएका काम सम्पादन हुनेछन्। मेहनत गर्दा राम्रो परिणाम प्राप्त हुनेछ। तारिफयोग्य काम गर्दै मनज्ञ धनार्जन गर्न सकिनेछ। प्रतिष्ठित नतिजाले उत्साह जगाउनेछ। थोरै उद्योग र व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ।
अब रहेको छ मकर राशि। वचन पुर्याउन नसक्दा अरूले आलोचना गर्न सक्छन्। आत्तिने बानीले बोलीको गलत अर्थ लाग्न सक्छ। हातमा आएको रकम अरूका लागि खर्चनु पर्नेछ। बुद्धिले काम लिँदा चिताएको योजना कार्यान्वयनमा आउनेछन्, तर अरूको मुख ताक्ने बानीले आफ्नो काम अधुरो रहनेछ। गोपनीयतामा ध्यान पुर्याउँदै शुभचिन्तकहरूको भावना बुझेर अघि बढ्नुहोला। अब रहेको छ कुम्भ राशि। अवसर प्राप्त भए पनि आत्मविश्वासको कमीले पछि परिनेछ। भेटघाटमा अल्मलिनाले आँटेका काममा बाधा हुनेछ, तापनि मेहनत गर्दा पछिका लागि फाइदा लिन सकिनेछ। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। परिवेश उल्साइमय रहे पनि जीवनशैली व्यस्त रहनेछ। मेहनतले नाम र दाम दिलाउनेछ। बिछोडिएका आफन्तजनसँग भेटघाट हुनेछ। अब रहेको छ अन्तिममा मीन राशि। करकापमा परी काममा जुट्नुपर्ने वा विशेष निर्णय लिनुपर्ने परिस्थिति आउन सक्छ। अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ला। छरछिमेकमा असमझदारी बढ्ने देखिएकाले होसियारीका साथ काम लिनुपर्ला। आकस्मिक खर्च बढ्नुका साथै अर्थ अभाव देखा पर्न सक्छ। पछिका लागि भने केही वस्तु त्याग्नु पर्ला। प्रयत्न गर्दा लामो यात्रा गर्ने प्रक्रिया भने अघि बढ्न सक्छ। दर्शकवृन्द, तपाईहरुलाई आजको राशिफल कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र आफ्नो सधैँ राशिफल हेर्न चाहनुहुन्छ र जान्न चाहनुहुन्छ भने हाम्रो जनबली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस्।